आज खेलको बारेमा चाहिँ अब हामीलाई एकदम इम्पोर्टेन्ट थियो 3 पोइन्टको लागि, तर आज गेमको हेऱ्यो भने चाहिँ म सन्तुष्टि छैन मेरो खेलाडीसँग। आज चाहिँ हामीले लास्ट म्याच पुलिससँग खेलेको गेम र आज गेममा हाम्रो धेरै डिफ्रेन्स भयो, किनभने हामीलाई एकदम भाइटल आजको पोइन्ट थियो हामीलाई होइन। त्यसले गर्दा चाहिँ खै के हो कुरै बुझिनँ मैले एकदम। जस मेरो खेलाडीले आज खेल्न सकेन, झन् वान डाउन थियो, वान जस्ट एक पोइन्टमा पनि अब सन्तुष्टि हुनु पऱ्यो। चाहिँ देखे जस्तो लाग्यो मलाई होइन। एक दुईजना प्लेयरहरू चाहिँ आफै आफै डिस्कस गर्दै जस्तो लागेको छ होइन। अब सेकेन्ड हाफमा मैले त्यही कुरा भनिदिएको थिएँ, तिमीहरू आफ्नो ग्राउन्डमा चाहिँ किन डिस्कस गरेर आएको होइन, खेल्नु पऱ्यो नि गेम त, हामी कोचहरू छँदैछैन, हामी जे गर्नु छ हामी गरिहाल्छौँ भनेको थिएँ मैले होइन। त्यो चाहिँ राम्रो होइन टिमको लागि, किनभने टिमको स्थिति कस्तो छ भन्ने कुराहरू चाहिँ खेलाडीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। किन रेलिगेटको जोनमा छ टिम अहिलेसम्म पनि केही टिमहरू हाम्रो होइन। हामीलाई त इम्पोर्टेन्ट त गेममा हार्जित त हुन्छ नि, तर खेल्नु पऱ्यो नि त फुटबल त भन्ने चाहिँ मेरो उद्देश्य हो होइन। मैले त्यसमा फोकस दिएको, तर अब खै के हो, साह्रै गरम भएर हो कि के हो, केटाहरू चाहिँ चल्नै सकेन आज। हामी चाहिँ धेरै डल भयो आज। पहिलादेखि भनेको छु मेरो विदेशी खेलाडी त्यस्तो एक्स्ट्रा प्लेयर कोही पनि छैन, मैले पहिलादेखि भनिरहेको छु। किनभने मलाई छक्क लाग्छ क्या नेपाली हाम्रो अहिलेको फुटबल देखेर। तपाईँलाई म इक्जाम्पलमा भनिदिन्छु, म बङ्गलादेशमा लिग खेल्नु जाँदाखेरि मेरो पोजिसन डिफेन्स हो है, तर त्यहाँ क्लबको अफिसरले मलाई कुनै गेम भाइटल गेम जित्नु छ भने राजु भाइ आज के आफ्ना फरवर्ड खेल्ने भन्थ्यो मलाई, ओके नो प्रब्लम भन्थ्यो। मैले गोल पनि हानेको छु त्यहाँनिर होइन, लिग च्याम्पियन पनि भएको छु, मेरो 9 गोल हानेर त्यो क्लबबाट लिग च्याम्पियन पनि भएको छु। म फरवर्ड होइन नि त, तर मैले एउटा आइडियाले खेल्थेँ नि त। भनेपछि अहिलेको हाम्रो फुटबल अब अरूको म कुरा गर्दिनँ, क्लबको मेरो क्लबको जस्तै सङ्घहरू भयो, स्ट्राइकरले खेल्दा चाहिँ के छ र सङ्घहरूकोमा गोलै हान्छ भने विश्वासै छैन। जामाको गेम डाउन भइसक्यो होइन, कति रेस भइसक्यो, उसलाई रिकभरी दिइसक्यो, हामीले चान्स दिँदा एटलिस्ट जामा भयो भने अपोनेन्ट टिमहरू चाहिँ डराउँछ, एटलिस्ट केही गर्छ भनेर। अहिले तपाईँले लास्ट 3-4 म्याच हेर्नुहोस्, केही पनि छैन उसको, एउटा मान्छे काठमाडौँ छ भने हामीलाई कति प्रब्लम छ होइन, कति गाह्रो छ हामीलाई। हामीलाई त यो हार्ट एट्याक हुने जस्तो हुनु छ, यति टेन्सन छ खेलाडीहरूलाई। खेल्नु नि फुटबल, खेलमा हार्छ त जस्तै पुलिससँग अस्ति हारेको ठिकै छ नि, राम्रो खेल्यो त हार्यो ब्याड लक, तर आज त देखिनँ हामीले, उनीहरूको चाहिँ विदेशी खेलाडी खेल्नु पाएको थिएन होइन, त्यो एडभान्टेज हामीले लिनु सकेन हामीले, भनेपछि अन्त गाह्रो हुन्छ नि।